दर्शकवृन्द, आज हामी तपाईलाई एनिमिया के हो, यो कसरी हुन्छ र यसबाट बच्न के के गर्नुपर्दछ अथवा के के खानुपर्दछ भन्ने विषयमा जानकारी दिँदैछौँ। रगतमा एक तत्त्व हुन्छ हेमोग्लोबिन, जसले रगतको स्थितिको जानकारी दिन्छ। रगतमा हेमोग्लोबिन कमी भयो भने यस्तो स्थितिलाई रक्त अल्पता अर्थात् एनिमिया भन्ने गरिन्छ। हेमोग्लोबिनको काम शरीरका प्रत्येक कोषहरूमा अक्सिजन पुर्याउनु हो। त्यसैले यसको कमीले अनेक समस्याहरू पैदा हुन जान्छ। एनिमिया आफैमा रोग नभई विभिन्न रोगको लक्षण हो भन्ने गरिन्छ। एनिमिया पुरुषको तुलनामा महिलाहरूमा बढी हुने गर्दछ। रगतमा हेमोग्लोबिनको कमी हुनुको पहिलो कारण रक्तस्राव हो। चोटपटक लागेर पाइल्स तथा अल्सर भएर महिनावारी र सुत्केरी हुँदा रक्तस्राव हुन्छ। यस्तो बेलामा बढी रक्तस्राव भयो भने एनिमिया हुन सक्छ। रातो रक्तकोषको उत्पादन कम हुँदा पनि एनिमिया हुन्छ, जस्तै आइरन, भिटामिन, फोलिक एसिडको कमी वा अन्य कुनै रोग जस्तै कलेजो, किडनीका रोगका कारण रातो रक्तकोष पर्याप्त मात्रामा निर्माण नहुँदा एनिमिया हुन्छ। पेटमा जुका परेको छ भने पनि एनिमिया हुन सक्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने जुकाहरूको कारणले गर्दा बढी एनिमिया भएको पाइएको छ। यस्तो हुँदा जुकाले गर्दा एकैपटक रगत कम हुँदै जान्छ, बिस्तारै बिस्तारै कम हुन्छ र एनिमिया हुन्छ। एनिमिया भएको अवस्थामा खानपानमा भएको परिवर्तनका कारण मानिसमा कमजोरी तथा थकान जस्ता लक्षणहरू महसुस हुन थाल्छ। वास्तवमा कतिपयले एनिमियाको पनि सामना गर्नुपर्ने हुन्छ, तर एनिमिया हटाउनै नसक्ने समस्या भने होइन। तपाईहरूले आफ्नो आहारमा परिवर्तन गरेर सजिलै एनिमिया हटाउन सक्नुहुन्छ। आज हामी तपाईलाई कुन ड्राई फ्रुट खाँदा एनिमियाबाट बच्न सकिन्छ भन्ने विषयमा जानकारी दिँदैछौँ। किसमिस। रक्त अल्पता हटाउन किसमिसलाई उत्तम ड्राई फ्रुट मानिन्छ। यसमा आइरन, कपर र भिटामिन बी प्रचुर मात्रामा पाइन्छ, जसले रातो रक्तकोशिका बढाउन मद्दत गर्छ। यसमा पाइने आइरनले हेमोग्लोबिन बढाउन र रगतमा अक्सिजनको स्तर बढाउन मद्दत गर्छ। किसमिसलाई दुधमा भिजाएर सेवन गर्न सकिन्छ। खजुर। खजुरमा धेरै प्रकारका पौष्टिक तत्त्व पाइन्छ। यसमा पाइने आइरन, भिटामिन सी र एन्टिअक्सिडेन्टले एनिमियाको समस्यालाई हटाउन मद्दत गर्छ। फलामले हेमोग्लोबिन उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। भिटामिन सीले फलामको अवशोषण बढाउँछ। शरीरमा फलामको स्तर सुधार गर्न खजुरलाई राम्रो स्रोत मानिन्छ। खुर्पानी। एनिमियाको अवस्थामा आफ्नो आहारमा खुर्पानी प्रयोग गर्न सकिन्छ। दैनिक 5 देखि 6वटा खुर्पानी खाँदा रक्त अल्पताको समस्या कम हुन्छ। यसमा पाइने भिटामिन एले रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। साथै यसले पोषक तत्त्वहरूको अवशोषण सुधार गर्दछ। आलु बखडा। आलु बखडा गाउँदेखि बजारसम्म सजिलै पाइन्छ। पाचन प्रणाली सुधार गर्नका लागि यसको बोक्रा पनि सेवन गर्न सकिन्छ। आलु बखडाले रक्त सञ्चार मात्र होइन, रगत बढाउन पनि मद्दत गर्छ। अन्जिर। अन्जिरमा fibre, antioxidant, iron, copper, vitamin B र अन्य खनिजहरू पाइन्छ। यसको सेवनले एनिमियाबाट छुटकारा पाउन सकिन्छ। यसले हेमोग्लोबिनको स्तरमा सुधार गर्छ। यसका लागि 2 देखि 4वटा अन्जिरलाई पानी वा दुधमा भिजाएर दिनौँ खान सकिन्छ। यसले पाचन प्रणाली पनि सुधार गर्छ।